यो जमिनको सतह चाहिँ हामीले प्याजको बिउ राख्नका लागि तयार पारिएको क्षेत्र हो, जुन हामीसँग यति थोरै मात्रामा प्याजको बिउ छ, तर यो उम्रिसकेपछि लगभग 2-3 रोपनीलाई पुग्ने गरी हामीले यो तयार पार्नका लागि गरिरहेका छौँ र सबै बिउहरू उत्पादन हुनका लागि र अलिकति बिउ चाहिँ फस्टाएको राम्रो बिउ चाहिँ कसरी उत्पादन गर्न सकिन्छ भनेर हामीले आज देखाउनका लागि यो चाहिँ वातावरण हामीले यो बिउ राख्नका लागि चाहिँ यो क्षेत्र हामीले निर्माण गरिएका छौँ। यो क्षेत्रमा हामीले सबभन्दा पहिला झिक्राहरू दाउराहरू मजाले खनजोत गरिसकेपछि मजाले दाउराहरू हामीले जलाएका छौँ र त्यो जलाउनुको कारण के हो र किन जलाइरहेका छौँ भन्ने कुराहरू धेरैले थाहा नहुन सक्छ। त्यसका लागि चाहिँ जमिनको सतहमा विभिन्न हानिकारक तत्त्वहरू हुने कारणले गर्दा जमिनको सतह डढाइसकेपछि हामीले जमिनको सतहमा चाहिँ त्यो आगो लगाइसकेपछि विभिन्न त्यो बिउलाई चाहिँ नाश पार्ने कुराहरूबाट चाहिँ हामीले जोगाउनका लागि चाहिँ हामीले यसरी डढाएका छौँ र यो सतह चाहिँ फेरि हामी डढाएको क्षेत्रलाई हामी मजाले खन्छौँ र मजाले खनिसकेपछि त्यो तयार भइसकेपछि माथिबाट केले छोप्ने, कसरी खन्ने त्यो कुराहरू हामी सबै देखाउन गइरहेका छौँ। सबभन्दा पहिला हामी अब यो क्षेत्रमा चाहिँ हामी मजाले कसरी खन्ने र कसरी खन्न गयो भने चाहिँ सजिलो हुन्छ र सबभन्दा पहिला जमिन तयार चाहिँ हामीले यसरी खनिसकेको जमिनको क्षेत्रलाई चाहिँ हामीले मजाले झिक्राहरू यसरी प्रशस्त झिक्राहरू राखेर चाहिँ मजाले डढाइसकेपछि यो क्षेत्रमा उम्रिने सम्भावना बढी हुन्छ। यदि त्यो क्षेत्रमा हामीले यदि भुइँ डढाएनौँ भने, भुइँलाई चाहिँ यदि खरानीयुक्त बनाउन सकेनौँ भनेदेखि चाहिँ विभिन्न झारहरू उम्रिने, अनावश्यक झारहरू उम्रिने, त्यो झारहरू भएको त्यो झारहरू उम्रिन पाउँदैन र अनावश्यक किराहरू विभिन्न त्यसलाई चाहिँ बिउलाई क्षति गर्ने कुराहरूबाट चाहिँ हामीले जोगाउनका लागि चाहिँ हामीले यसरी डढाएका छौँ। अब हामी खन्न गइरहेका छौँ। यसरी राखिसकेपछि 15 दिनमा चाहिँ प्याजको बिउ चाहिँ तयार हुने भएकोले गर्दा हामीले अब खन्न गइरहेको छौँ त्यो जमिनको सतहलाई। साथी, सबभन्दा पहिला यस्ता झिक्राहरू टिपेर फ्याँक्नुपर्छ र यो एरिया चाहिँ मजाले खन्नुपर्छ र माथिबाट मलहरूले प्रशस्त मात्रामा मलहरू राखेर चाहिँ हामीले त्यसलाई चाहिँ पुर्ने बनाउनुपर्छ। अब हामी मजाले खन्न गइरहेका छौँ।
त्यसै रहेछ नि त है।
जमिनको सतहलाई हामीले यसरी मजाले खन्न गइरहेका छौँ।
यता खेमा, यता खेमा, यता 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 यता, यहाँ यहाँ बाबा राख्नु त ल्याएर एउटा फेरि फेरि ल्याउनु पऱ्यो, आफ्नो भएको हराइहालेँ।
कति चाहिँ पुग्छ होला तिमीलाई?
पातल पानी
ल, यसरी मजाले मल छर्नुपर्छ यो एरियामा।
पानी टक्क भेटेर पानी
ल, यसरी चाहिँ जमिनलाई मजाले तयार पार्न सकिन्छ। जमिनको सतह असाध्यै ओसिलो भएको कारणले गर्दा हामीले यसलाई तत्काल चाहिँ पानी लगाउनु पर्दैन। यसरी चाहिँ मल हालिसकेका छौँ। ल, यो चाहिँ जमिनको सतह सबै तयार भइसकेको छ।
ल।
किन चाहियो बाबा? बाक्लो हुँदैछ नि।
हुँदैन, ठिक छ, यता हालेकै छैन,
आफ्नो आफ्नो भने अलिक तल सर। हजुर हजुर, सुनेल फर्यो हो।
छैन, यो मेरो बाँकी छ। ल यसरी अब छाएर भइसक्यो, हामीले यसलाई हल्का डोलाउनुपर्छ र माथिबाट चाहिँ हामी यसलाई छाउलीले मजाले छोपिदिन्छौँ। त्यसपछि यो समय समय हप्ता दिनमा एकपल्ट पानी लगाइसकेपछि यो एक हप्तादेखि 15 दिनभित्रमा यो उम्रिएर तयार हुन्छ। यसरी मजाले डोलाउनुपर्छ यसलाई।
अलिअलि हाल्नुपर्छ।
पर्दैन छाउली। यसरी मजाले यसलाई चाहिँ यसरी डोलाइसकेपछि माटोमा बस्छ र त्यसपछि चाहिँ यो उम्रिने सम्भावना सबभन्दा बढी हुन्छ। र जमिनको सतह मजाले डढिसकेपछि यो चाहिँ छिटोभन्दा छिटो झार पनि उम्रिने सम्भावना रहँदैन र सँगसँगै माटोहरू चाहिँ एकदम तयार खुकुलो खालको र विभिन्न किरा फट्याङ्ग्राले त्यो बिउ नाश पार्ने सम्भावना पनि हटेर जाने भएकाले गर्दा हामीले अब यसलाई चाहिँ मजाले अब यसरी डोलाइसकेपछि हामी मजाले छोपिदिन्छौँ र हप्ता दिनमा एकपल्ट पानी लगाइसकेपछि 2 हप्ताभित्रमा 10 देखि 14 दिनभित्रमा यो मजाले उम्रिन्छ र 20 दिन जतिमा यसलाई रोप्नका लागि तयार हुने अवस्थामा पुग्छ साथीहरू। देख्न सक्नुहुन्छ यसरी हामीले प्याजको बिउ चाहिँ तयार पारिसकेका छौँ। धेरैले उम्रिँदैन भन्नुहुन्छ नि, त्यो नउम्रिनु कारण जमिनको सतह राम्रोसँग नडढाएको कारणले गर्दा चाहिँ त्यो नउम्रिएको सबै किराले खाएको कारणले गर्दा त्यस्तो भएको साथीहरू। यसलाई चाहिँ हामीले माथिबाट एकदम यो छाउलीले मजाले छोपिदिन्छौँ, जसले गर्दा चिसो बसिराख्ने र विभिन्न बाहिरको तत्त्वहरूले यसलाई हानि गर्ने सक्ने सम्भावना चाहिँ नाश भएर जाने कारणले गर्दा हामीले यसलाई चाहिँ छाउली यसरी मजाले हामी यसले चाहिँ माथिबाट छोपिदिन्छौँ साथीहरू। र यदि अरूले भन्दा छाउलीले एकदम राम्रोसँग चाहिँ यसलाई चाहिँ मेन्टेन गर्ने, तापक्रम मेन्टेन गरिसकेपछि त चाँडो उम्रिने हो नि। त्यसैले गर्दा तापक्रम मेन्टेनका लागि यो छाउली प्याजका लागि सबैभन्दा उत्तम हुने कारणले गर्दा अरू माथिबाट विभिन्न तत्त्वहरू प्लास्टिकहरू हाल्नुहुन्छ, धेरै तातिन्छ लगायतका अरू विभिन्न कुराहरू हाल्दाखेरि तातिएर चाहिँ यिनीहरू भित्रै मर्ने सम्भावना पनि हुन्छ। तर यो छाउलीले तापक्रम मेन्टेन गर्छ, पानीलाई एकदम मेन्टेन गरेर राख्छ, जसले गर्दा हामीले छाउली अनिवार्य रूपमा प्याजको बिउ राखेको ठाउँमा हामीले यो चाहिँ यसैले छोप्नुपर्छ साथीहरू। अरूले छोप्ने प्रयास गर्नुहुन्छ भने तपाईँको बिउ नउम्रिन सक्छ, कुहिएर जान सक्छ, सुकेर जान सक्छ, विभिन्न हुन सक्छ। त्यसैले गर्दा हामीले यसैले नै छोप्ने चाहिँ बानी बसाल्नुपर्छ साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूको प्याज बिउ नउम्रिनु, खेर जानुको कारण चाहिँ यो हो। र यो चाहिँ 10 देखि 14 दिनभित्रमा उम्रिएर चाहिँ हामी एक महिना नभइकन यसलाई रोप्नका लागि तयार पार्न सक्छौँ साथीहरू। यसरी चाहिँ हामीले मजाले छोप्न सक्छौँ। ल, यसरी मजाले यसलाई छोप्नका लागि तयार पार्न सक्छौँ। यसरी मजाले जमिनको सतहलाई चाहिँ हामी तयार पार्न सक्छौँ साथीहरू। ल हेर्नुहोस्, यसलाई हामीले पुरै तयार पारिसकेका छौँ। पुरै यस्तो मजाले छोपिसकेपछि यसलाई चाहिँ चाँडोभन्दा चाँडो कम्तीमा पनि एक हप्ताभित्रमा यो उम्रिएर रोप्नका लागि उम्रिसक्छ र 15 देखि 20 अर्थात् एक महिनाभित्रमा 4 हप्ताभित्रमा यो रोप्नका लागि तयार हुन्छ। यो ढङ्गबाट तपाईँले प्याजको बिउ राख्नुभयो भनेदेखि तपाईँको प्याजका बिउ नउम्रिने पनि सम्भावना हुँदैन, चाँडै बढ्ने र तापक्रम मेन्टेन भएर चाहिँ एकदम एकदम उत्कृष्ट खालका बिरुवाहरू उत्पादन हुन्छ साथीहरू। तपाईँले पनि यसै गरी बिउ राख्नुहोस्, 100% तपाईँको प्याजका बिउहरू राम्रा हुन्छन्, सग्लाउँछन् र उत्पादन धेरै दिन्छन् साथीहरू। हस्त, सम्पूर्णलाई धन्यवाद।